मालिका गाउँपालिकाका 11 माध्यमिक विद्यालयका 400 विद्यार्थीले अहिले विद्यालयमै बसेर अध्ययन गरिरहेका छन्। शैक्षिक गुणस्तरमा वृद्धि ल्याउने, पठन पाठनको वातावरण मिलाउने र विद्यार्थीको भौगोलिक कठिनाइलाई मध्यनजर गरी पालिकाले कम्तीमा पनि 3 महिना भए पनि विद्यालयमै होस्टेलको व्यवस्था गरेको हो, जहाँ विद्यालयको अवस्था अनुसार पालिकाले 30 देखि 60 हजारसम्म सहयोग प्रदान गरेको छ। विद्यालय आउने जाने समयसँगै साथीसँग बस्दा पढ्न मन लाग्ने अर्खाबङ माविका विद्यार्थी वर्षा लम्सालको भनाइ छ।
धेरै नै सहज भयो। घरबाट आउँदाखेरि अलि बाटो हुँदी अलि धेरै समय लाग्थ्यो नि, अलि त्यो टाइम बचत भएको छ। होस्टेल बसेर अलि धेरै सहज पनि भएको, सरहरू पनि त्यही बसिराख्नुहुन्छ नि।
सामूहिक पठन पाठनले विद्यार्थीमा उत्साह भरिएको छ भने विद्यालयबीच पनि स्वस्थ प्रतिस्पर्धा देखिन्छ। शैक्षिक गुणस्तर वृद्धिको लागि विद्यालयले पनि धेरै मेहनत गरेका छन्। त्यस्तै अभिभावकले पनि कतिपय विद्यालयमा आलो पालो गरेर खाना पकाउने र खुवाउने गर्दै आएका छन्। होस्टेल बस्दा धेरै सहज भएको बताउनुहुन्छ मालिका माविका विद्यार्थी लोकेश सुनार।
फाइदा त पुगेछ। अब साथीभाइहरू सब एक ठाउँमा बसेर पढ्दा पढ्ने मन पनि लाग्छ, एकअर्कासँग सोधेर पढ्ने लेख्ने गरिन्छ। आउने जाने समय त 1-1.5 घन्टा लाग्थ्यो।
विद्यार्थीको भौगोलिक दूरी र घरमा बस्दा पढाइमा कम ध्यान दिने हुँदा होस्टेल सञ्चालन गरिएको गाउँपालिकाका उपाध्यक्ष उपेन्द्र अर्यालको भनाइ छ।
नपढ्ने विद्यार्थीहरूलाई पनि पढ्न बाध्यता जस्तो भएको छ। होस्टेलमा बसिसकेपछि सबै साथीहरूले पढ्दै गर्दा आफू एकजना मात्रै नपढिकन बस्ने अवस्था नरहने भएकोले यो चाहिँ अत्यन्तै प्रभावकारी छ। अभिभावकहरू पनि एकदम खुसी हुनुहुन्छ।
गत वर्षदेखि पालिकाले होस्टेलको सुरुवात गरेको हो। होस्टेलले शैक्षिक गुणस्तरमा टेवा पुर्याएपछि यो वर्ष पनि निरन्तरता दिएको हो। गत वर्ष मालिका गाउँपालिकामा 52% विद्यार्थी पास भएका थिए भने यो वर्ष पनि पालिकाले 60% विद्यार्थी पास गराउने लक्ष्य लिएको छ। डिबी खड्का, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।